स्थानीय तहको उपनिर्वाचनको नतिजापछि सबैभन्दा बढी कोही हौसिएको छ भने त्यो नेकपा माओवादी केन्द्र नै हो। त्यसैले स्थानीय तहमा आफ्नै पार्टीबाट खाली भएका 8 मध्ये 1 अध्यक्ष, 3 उपाध्यक्ष र 7 वडाध्यक्षमा जितेको माओवादीले 64 सालको पुरानै विरासतमा फर्किएको दावी गरिरहेको छ। निरन्तर सत्तामोहका कारण माओवादीप्रति मतदाताको चर्को असन्तुष्टि बढिरहेका बेला काङ्ग्रेस एमालेको गठबन्धन हुँदा पनि रुकुम पूर्वको पुथा उत्तरगङ्गाको उपाध्यक्षमा बाजी मार्न सफल भयो। साथै थप 2 पालिका मोरङको ग्रामस्थानमा अध्यक्ष र जाजरकोटको नलगाडामा उपप्रमुख जितेपछि माओवादी उत्साहित भएको हो।
हो, 64 फर्क्यो। तपाईँले बोलेको पत्रकार साथीले पनि सुन्नुभयो, धन्यवाद दिएको।
यो उपनिर्वाचनमा 11 स्थानमा जित दर्ता गर्दै दोस्रो भएको माओवादीले मतदाताको अभिमतलाई जनताले पुनः दोहोर्याएर आफूलाई विश्वास गरेको रूपमा अर्थ्याएको छ। कहिले नेकपा एमाले त कहिले नेपाली काङ्ग्रेस लगायतका दलहरूसँग मिलेर चुनावमा होमिँदै आएको माओवादीलाई यो उपनिर्वाचनको मत परिणामले 2084मा हुने आम निर्वाचनमा एक्लै लड्ने हिम्मत दिएको छ।
84को चुनावको तयारीका लागि नै हो। हामी त्यसको तयारी चाहिँ अब विगतका सबै चाहिँ कमी कमजोरीको चाहिँ समीक्षा गर्दै हामी 84को चाहिँ धेरै राम्रो तयारी गर्छौँ। त्यो तयारी गर्नका लागि अहिले उपचुनावले निकै राम्रो आधार प्रदान गरेको छ। यो सबै तयारी अब 84कै लागि हो।
तर माओवादीले दाबी गरेको जस्तो अवस्था भने अहिले नै बनिसकेको छैन। माओवादीले यही उपनिर्वाचनमा पहिले जितेको 6 स्थान गुमाएको छ, जसमा यसअघि माओवादीको किल्लाकै रूपमा रहेको मकवानपुरको हेटौडा उपमहानगरपालिका 12को नतिजा काङ्ग्रेसलाई सुम्पिन पुग्यो। त्यस्तै 2064मा काठमाडौँका 10 निर्वाचन क्षेत्रमध्ये 4वटामा जित हात पारेको माओवादीले अहिले काठमाडौँ 16मा उम्मेद्वार नै उठाउन सकेन, जबकि यसै वडामा पर्ने क्षेत्रबाट तत्कालीन निर्वाचनमा माओवादीकी हिसिला एमी निर्वाचित भएकी थिइन्। दूरदराजमा काङ्ग्रेस र एमालेका स्थानीय जनप्रतिनिधिका कार्यशैलीबाट वाक्क हुँदा माओवादी विकल्प बनेको तथ्यलाई नकार्न मिल्दैन। तर माओवादीको सहरी क्षेत्रमा यो हविगतलाई पनि अवमूल्यन गर्न सकिँदैन। यसका बावजुद 2084को निर्वाचनमा काङ्ग्रेस एमालेलाई आफू विरुद्ध औपचारिक रूपमै गठबन्धन गरेर आउन माओवादीले चुनौती दिएको छ।
मैले के भन्न चाहन्छु भने तपाईँहरू 84सम्म अहिले त केही ठाउँमा मिल्नुभयो माओवादीका विरुद्ध, होइन? 84मा औपचारिक रूपमा घोषित हिसाबले गठबन्धन गरेर आउनुहोस्। माओवादी हार्न तयार छ, हामी चुनावबाट भाग्दैनौँ, हामी त्यहाँ प्रतिस्पर्धामा हामी आउँछौँ, हामी चाहिँ चुनाव लड्न तयार छौँ।
स्थानीय तहको उपनिर्वाचनमा दोस्रो भएको आत्मरतिमा माओवादी रमाइरहँदा काठमाडौँ लगायतका सहरी क्षेत्रमा गुम्दै गएको लोकप्रियतालाई बिर्सिएको छ। किर्तिपुर नगरपालिकामा एकीकृत समाजवादी जसपा र अघोषित रूपमा रासोपाको समर्थनबाट दोस्रो भएको माओवादीले त्यसलाई पनि उपलब्धि नै ठानेको छ। तर दोस्रो हुनु पनि जित सरहै भएको निष्कर्ष निकालेको माओवादीले त्यहाँ एक्लै निर्वाचनमा होमिँदा आउन सक्ने फरक नतिजालाई भने नजरअन्दाज गरेको छ। 4555 मत ल्याएर दोस्रो हुनु पनि जित सरह नै भएको निष्कर्ष निकालेको माओवादीले गत स्थानीय तहको निर्वाचनमा एक्लै लड्दाको परिणाम बिर्सिएको छ। त्यसैले पनि अरू दलको सहायताले 500 मत पनि बढाउन नसकेको माओवादीले सहरी क्षेत्रमा गुमेको विरासत फर्काउँछ भन्ने कुरालाई पत्याइहाल्ने अवस्था छैन। माओवादीले आफूलाई रूपान्तरण गर्न र सङ्गठन सुधार गर्न लागेको भन्दै आए पनि 2084मा एक्लै लड्ने हैसियतमा भने अझै पुग्न नसकेको विश्लेषण हुने गरेको छ।
केन्द्रीय उसमा चाहिँ पार्टीलाई हेर्ने गरिन्छ, पार्टीहरूको नेतृत्व, किनभने त्यो त केन्द्रमा जाने भयो, सरकार बनाउने भयो, कुन पार्टीले सरकार बनाउँछ, कसले चलाउँछ भन्ने हुन्छ। अब स्थानीय तहमा चाहिँ के हुन्छ त बेसिकली भन्दाखेरि आफूले चिनेको मान्छे, व्यक्ति फेरि नजिकबाट चिनिएको पनि हुन्छ, होइन? अनि उसले हिजोदेखि समाजमा कस्तो काम गरिरहेको छ, समाजसेवी छ कि छैन, समाजको लागि ऊ रुझान भएको व्यक्ति हो कि होइन भनेपछि अलिक बढी व्यक्ति केन्द्रित, पार्टीभन्दा पनि बढी व्यक्ति केन्द्रित हुने हुँदा स्थानीय निर्वाचन र केन्द्रीय निर्वाचनमा फरक हुन्छ डाइनामिक्स भनेर बुझ्नुपर्छ।
प्रतिपक्षमा पुगेर जनतामाझ जाने अवसर मिलेको बताउँदै आएका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुनः सत्तामा फर्किँदैनन् भन्ने विश्वास गर्न सकिँदैन। आगामी चुनावसम्म सत्ता बाहिरै रहेर जनमत बलियो बनाउने कार्यमा उनी सक्रिय हुन्छन् भन्ने आधार उनकै अस्थिर प्रवृत्तिलाई मान्न सकिँदैन। आफू राजनीतिमा होउन्जेल उथलपुथल गरिरहने बताउने माओवादी अध्यक्ष प्रचण्ड फेरि सत्तामा जान अर्को उथलपुथलमा लागेका काङ्ग्रेस महामन्त्री गगन थापाले नै बताइसकेका छन्। यस्तोमा 84सम्म नै प्रतिपक्षमा बस्ने उनको अडान पत्याइहाल्ने खालको देखिँदैन। रासोपा, राजावादी लगायत जो विकल्प भनिएका थिए उनीहरूले समेत केही अस्तित्व देखाउन नसक्दा काङ्ग्रेस एमालेको विकल्प बन्ने अवसर भएको माओवादीले बुझेको छ। जनयुद्धमा पनि काङ्ग्रेस एमालेकै विकल्प बनेर माओवादी उदाएको थियो। तर माओवादीले अब आफूहरू एक्लै अघि बढ्ने बताइरहँदा यही अवस्थामा 2064को विरासत फर्काउँछु भन्नु चाहिँ मनको लड्डु घिउसँग खाए जस्तै हुनेछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।